अब मैले यस कार्यक्रमलाई अन्तर्क्रियाको कार्यक्रममा जोड्न गइरहेको छु। अन्तर्क्रियामा अब उहाँ हाम्रो पूर्व वक्ता हाम्रो डोला सरले भनि नै सक्नु भएको छ, धेरै कुराहरू बुझाइ नै सक्नु भएको छ। यसमा यहाँ सम्पूर्ण हामी कुनै घरमा भाडामा दिने व्यक्ति छौँ, कुनै भाडामा लिने मान्छे दिनेछौँ र सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा कर तिरिरहेको नै अवस्था छ। अन्तर्क्रिया कार्यक्रमभन्दा पनि अझै हाम्रो केही कुराहरू हाम्रो संस्थाको बारेमा, संस्था कसरी स्थापना भयो, कसरी आयो त्यो बारेमा र शुभकामना दिँदै हाम्रो सल्लाहकारज्यूले राखि नै सक्नु भएको छ। यसबाट पनि हाम्रो यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा केही कुराहरू जानकारी भइ नै सकेको होला भन्ने मैले लिएको छु। र यसै गरी अलिकति कानुनी रूपमा संस्थाको नियम विधान कानुन कसरी अगाडि बढिरहेको छ, कस्तो के रहेछ भने कानुनी रूपमा अलिकति प्रकाश पारिदिनु हुन र आफ्नो भनाइ सहित शुभकामना सहित आफ्नो भनाइ राखिदिनु हुन यसै संस्थाका कानुनी सल्लाहकार श्री दिलेश्वर थारूज्यूलाई म आमन्त्रित गर्न चाहन्छु।